नमस्कार, केही जनावर र तिनीहरूले बुझाउने अर्थ अथवा तिनीहरूलाई मानिसहरूसँग चाहिँ कम्पेयर गर्दा के अर्थ बुझाउँछ भन्ने बारेमा हेरौँ। पहिलो रहेछ सर्प। सर्प भन्ने बित्तिकै चाहिँ रिसा भन्ने प्रवृत्ति भन्ने बुझिन्छ। मौरी निरन्तर प्रयत्नशील भन्ने बुझिन्छ। अजिङ्गर भयो भने केही नगरी चाहिँ बसेर खाइरहने मात्र भन्ने बुझियो। कोइली भन्यो भने मिठो गला वा स्वर भएको, जस्तै कसैले चाहिँ गाउँमा राम्रो गीत गाउँछ भने वाह तेरो स्वर त कोइलीको जस्तो छ भन्ने चलन छ। गाई हरिण भन्यो भने सोझो निधो जनावर। त्यस्तै गिद्ध भन्यो भने मांसाहारी तथा तिखो आँखा भएको। ढुङ्गो पत्थर भन्यो भने चाहिँ एकदमै साह्रो कठोर हृदय भएको भन्छ नि कहिलेकाहीँ कस्तो ढुङ्गो जस्तो मान्छे रहेछ भनेर। बङ्गुर बँदेल भयो भने चाहिँ मोटो व्यक्तिलाई त्योसँग तुलना गरिन्छ। बोको भन्यो भने पुड्को कामुकलाई चाहिँ तुलना गरियो। भ्यागुतो भने चाहिँ अनावश्यक रूपमा चाहिँ बकबकाइरहन्छ भने त्यसलाई चाहिँ भ्यागुतोसँग तुलना गर्न सकियो। भाले अरूभन्दा ठुलो हुन खोज्ने। साँडे भनेको अरूलाई नटेर्ने, आफूलाई मात्र ठुलो मान्ने प्रवृत्ति भएको। कुकुर भन्यो भने आफ्नै जातिको शत्रु अर्काको खाएर निर्वाह गर्ने अथवा जसलाई हामी स्वामी भक्ति पनि भनेर भन्छौँ। कौवा भनेको चलाक, गधा मूर्ख, कस्तो गधा रहेछ भनेर चाहिँ कहिलेकाहीँ यो कुराकानी गर्दा चाहिँ भन्ने गरिन्छ। गोरु भन्यो भने अबुझ, जुको रक्तपिपासु, फटेङ्ग्रो फट्कोन मार्ने व्यक्ति, बाँदर चकचके, सुँगुर भन्यो भने फोहोरी, सिंह बलवान अथवा बहादुर, मैना पटपट बोलिरहने भनेर। यो भनेको के हो भन्दा विभिन्न जनावरहरूलाई चाहिँ मानिसको स्वभावसँग चाहिँ तुलना गरिएको है। विभिन्न जनावरको मानिसको स्वभावसँग तुलना गर्दा कस्तो हुँदो रहेछ भन्ने कुराको एउटा यो रहेको छ, जसलाई तपाईँहरूले लोकसेवाले सोध्न सक्ने प्रश्नहरू हुन्। थप जानकारीको लागि चाहिँ तपाईँहरूले भिडियोलाई लाइक, सेयर, फेसबुकमा हुनुहुन्छ भने फलो र युट्युबमा हुनुहुन्छ भने चाहिँ सब्सक्राइब अवश्य गरिदिनु होला।